बहुमत प्राप्त मात्र होइन, अत्याधिक बहुमत प्राप्त पहिलो शक्तिका रूपमा हामी विकास गर्छौँ, हामी स्थापित गर्छौँ र हामीले यो निर्वाचनलाई जनादेश र परमादेश बीचको जनमत सङ्ग्रहको रूपमा लिएका छौँ र हाम्रो विजय निश्चित छ भन्ने कुरा हाम्रो अध्यक्षले मार्गदर्शन गरिरहनु भएको छ।
जस्तो नयाँ कार्यकर्ता ल्याइरहँदा पुरानो भएका कार्यकर्ता व्यवस्थापन गर्नु एउटा आफ्नै चुनौती हुन्छ, किन आकाङ्क्षी हुँदा तर नयाँ कार्यकर्ता ल्याइरहँदा त्यसले कतै पार्टीभित्र अन्तर्घात हुने खतरा छ कि देख्नु चाहिँ देख्नु?
बिल्कुलै हुँदैन। नेकपा एमाले यस्तै एकता एकीकरणको प्रक्रियाबाट जनताको विश्वास प्राप्त गर्दै विशाल पार्टी बनेको हो। हामीले नयाँ साथीहरू जो पार्टीमा प्रवेश गर्नुहुन्छ हार्दिकताका साथ स्वागत गर्छौँ, सत्कार गर्छौँ, सम्मान गर्छौँ उहाँहरूको र पार्टी कामको उहाँहरूलाई पनि उपयुक्त जिम्मेवारी दिन्छौँ। साथसाथै नेकपा एमालेको मेरुदण्डका रूपमा रहेका हाम्रा मेचीदेखि महाकालीसम्मका सबै नेता कार्यकर्ताहरूको हामीले उचित ढङ्गले व्यवस्थापन गर्दै आएका छौँ। वडा अधिवेशन भएका छन्, गाउँ नगर अधिवेशन भएका छन्, जिल्ला अधिवेशन भएका छन्, प्रदेश कमिटीहरू गठन भएका छन्, राष्ट्रिय महाधिवेशन भएको छ, जनसङ्घका अधिवेशनहरू भएका छन्। यी सबैबाट कार्यकर्ताहरू लोकतान्त्रिक तरिकाले व्यवस्थापन हुँदै आउनुभएको छ। यो कुनै समस्या हुँदैन।
भइरहेको जुन खालको चाहिँ परिवर्तन छ त्यसबारे पार्टीको अवधारणा या दृष्टि सहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने हाम्रो दोस्रो एजेन्डा थियो। तेस्रो एजेन्डा हाम्रो विभागहरूको गठन चाहिँ छ। चौथो चाहिँ स्थानीय तहले तहको निर्वाचनको लागि उम्मेदवारहरूको सिफारिस र मापदण्ड, सिफारिस प्रक्रिया र मापदण्ड निर्धारण गर्ने थियो। पाँचौँ हाम्रो चाहिँ स्थानीय निकायहरूको चुनावी घोषणापत्र तयारी गर्ने त्यो एजेन्डा छ। त्यस्तै छैटौँ चाहिँ हाम्रो पार्टीको वार्षिक क्यालेन्डर चाहिँ तयार गर्ने। त्यस्तै सातौँ चाहिँ हाम्रो पार्टी स्थापना दिवस मनाउने सन्दर्भमा छ। आठौँ हाम्रो निर्वाचनमा केन्द्रीय नेतृत्वको भूमिका कस्तो रहन्छ, केन्द्रको विभाग हेरिरहनुभएका, केन्द्रीयको जनसङ्गठनको चाहिँ फाँटको इन्चार्जका जिम्मेवारी हेरिरहनुभएका र केन्द्रीय निकायमा रहनुभएका सबै साथीहरूको नेताहरू जो जो छ आफ्नो काम परिभाषित कामलाई असर नपर्ने गरेर सबै चाहिँ आफू मतदाताहरूको भूगोलमा त्यो चुनाव अवधिभरि केन्द्रित रहने भन्ने कुरा त्यहाँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ छ हाम्रो। नौँ चाहिँ हाम्रो सचिवालयको निर्णयहरूको चाहिँ अनुमोदन र दसौँ केन्द्रीय लेखा तथा आर्थिक व्यवस्थापन विनियम पास गर्ने हाम्रो यसपटकको चाहिँ एजेन्डा छ। र एघारौँ चाहिँ विविध छ। त्यो विविधभित्र चाहिँ प्रदेशमा प्रदेश कमिटीहरूले थप विभागहरूको चाहिँ गठनको माग गरे, अनुमतिको चाहिँ माग गरेको छ। दोस्रो चाहिँ पार्टी प्रवेशीहरूको व्यवस्थापन कसरी गर्छौँ, त्यो व्यवस्थापनको चाहिँ सङ्गठनात्मक चाहिँ अभिलेखीय जिम्मा चाहिँ सङ्गठन विभागले दिने र उनीहरूलाई स्कुलिङको जिम्मा चाहिँ पार्टी स्कुल विभागलाई दिने चाहिँ हाम्रो प्रस्ताव छ। त्यस्तै प्रवासी नेपाली मञ्चको विधान तयार गर्ने। यति चाहिँ 11वटा चाहिँ एजेन्डाहरू आज बैठकले पारित गरेको छ। र पारित चाहिँ 11वटा एजेन्डाहरूमध्ये पहिलो एजेन्डा रिपोर्टिङ चाहिँ थियो हाम्रो। र यो रिपोर्टिङमा प्रदेशहरूको रिपोर्टिङ गर्ने क्रममा चाहिँ प्रदेश नम्बर 1बाट प्रदेश नम्बर 1को चाहिँ अध्यक्ष हाम्रो तुलसी नेउपानेजीले प्रदेशको सङ्गठनात्मक राजनीतिक शक्ति सन्तुलनको स्थिति, हाम्रो वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशन र त्यहाँको अरू चाहिँ जनवर्गीय सङ्गठनको स्थिति, पार्टी सदस्यहरूको स्थिति, पार्टी प्रवेशीको स्थिति र आजको सन्दर्भमा चाहिँ त्यो प्रदेश नम्बर 1मा शक्ति सन्तुलनको स्थिति कस्तो छ भन्ने रिपोर्ट चाहिँ उहाँले पेस गर्नुभयो। यस्तै प्रकारको रिपोर्टिङ चाहिँ मध्य प्रदेशको प्रदेश कमिटीको तर्फबाट त्यो प्रदेश कमिटीको अध्यक्ष कमरेड राम अवतार यादवले प्रस्तुत गर्नुभएको छ। त्यस्तै बागमती प्रदेशको तर्फबाट कमरेड केशव पाण्डेले, गण्डकी प्रदेशको तर्फबाट कमरेड नवराज शर्माले, लुम्बिनी प्रदेशको तर्फबाट कमरेड राधाकृष्ण कणेलले, कर्णाली प्रदेशको तर्फबाट कमरेड विनोद कुमार शाहले र सुदूरपश्चिम प्रदेश कमिटीको तर्फबाट त्यस कमिटीको अध्यक्ष दामोदर भण्डारीले आफ्नो प्रदेशहरूको रिपोर्टहरू पेस गर्नुभएको छ। त्यस्तै पार्टी हेडक्वार्टरको अनि विभागहरूको अनि जनसङ्गठनहरूको र चाहिँ पार्टी केन्द्रीय निकायहरूको समष्टिगत रिपोर्ट चाहिँ पार्टी महासचिव शङ्कर पोखरेलले प्रस्तुत गर्नुभएको छ। यो सबै सातवटै प्रदेशहरूको रिपोर्टमा चाहिँ सामान्यतया के देख्यो भने हजारौँ हजार मान्छेहरू नेकपा एमालेमा प्रवेश गरिरहेको स्थिति छ र शक्ति सन्तुलनको हिसाबले प्रदेश नम्बर 1मा र प्रदेश बागमती प्रदेशमा, गण्डकी प्रदेशमा, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले पहिलो स्थानमा छ। नेपाली कङ्ग्रेस दोस्रो, त्यसपछि अरू पार्टीहरू छन् भन्ने चाहिँ रिपोर्ट आज चाहिँ हामीले प्राप्त गरेका छौँ। मध्य प्रदेशमा अहिले पनि राजनीतिक चाहिँ अस्थिरता या राजनीतिक सङ्क्रमणको स्थिति भइरहेको हुनाले शक्ति सन्तुलनको स्थिति आज के छ भन्ने कुरा अझै पनि त्यहाँ टुङ्गो नलागिसकेको हुनाले त्यसमा चाहिँ खास हाम्रो चाहिँ रिपोर्ट चाहिँ ठोस ढङ्गले आउन सकेका छैन। यसरी चाहिँ हाम्रो सबै ठाउँमा अब जिल्ला खास गरी 77वटा जिल्ला कमिटीहरूमा 3वटा जिल्ला मात्रै, सुदूरपश्चिमको बझाङ, गण्डकी प्रदेशको दुईवटा हिमाली जिल्लाहरू मनाङ र मुस्ताङ मात्रै जिल्ला अधिवेशनहरू बाँकी रहेको कुरा आज हाम्रो रिपोर्टले चाहिँ देखाएको छ। यति रिपोर्टहरू आजसम्म पेस भएर त्यस पछाडि दोस्रो एजेन्डा अध्यक्षको तर्फबाट प्रस्तुत गर्ने चाहिँ राजनीतिक प्रतिवेदन जुन थियो त्यो राजनीतिक प्रतिवेदन आज अध्यक्षले प्रस्तुत गर्नुभएको छ। भोलि चाहिँ को बैठकमा पहिला हामी आज चाहिँ अध्यक्षले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा सबै चाहिँ सिसिएमहरूले आवश्यकता महसुस गरेको विषयहरूमा चाहिँ आफ्नो सुझाव र राय चाहिँ लिखित प्रस्तुत गर्नुहुन्छ। त्यसको लागि हामी लामो छलफल गर्दैनौँ। त्यसपछि बाँकी चाहिँ 9वटा एजेन्डाहरूमा भोलि हामी छलफल गर्दै निष्कर्षमा पुग्छौँ। धन्यवाद।